जलस्रोतको पर्याप्त उपलब्धता भएर पनि अपेक्षाकृत जलविद्युत उत्पादन हुन सकिरहेको छैन। यस्तो अवस्थामा राजनीतिक दलहरुले आआफनो चुनावी घोषणा पत्रमा जलविद्युत विकासको मुद्दालाई स्वप्नदर्शी ढंगले उठाएका छन्। मुलुकको सम्वृद्धिका लागि जलश्रोतमा लगानी गर्नुको विकल्प नभए पनि दलहरुले भने झै तत्काल जलविद्युतको विकास हुने विश्वासिलो आधार भने बनिसकेको छैन।
विद्युत यात्राको 106 वर्षमा मुलुकभित्र जम्मा 900 मेगावाट जलविद्युत उत्पादन रहेको लज्जापूर्ण आँकडा हामीसँग छ। तर चुनावी दौडमा होमिएका दलका घोषणापत्रमा छोटो अवधिमा हजारौं मेगावाट बिजुली उत्पादन गर्ने सपना बाँडिएको छ। नेपाली काङ्ग्रेसले 5 वर्षमा 5000 मेगावाट र 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने सपना देखाएको छ। वाम गठबन्धनले 10 वर्षमा 20,000 मेगावाट बिजुली उत्पादन गर्ने सपना घोषणापत्रमा कोरेको छ। विवेकशील साझाले देशैभर पर्याप्त बिजुलीको पहुँच पुर्याउने योजना घोषणापत्रमा राखेको छ। राजनीतिक दलका घोषणापत्र हेर्दा ऊर्जा क्षेत्रलाई प्राथमिकता दिए जस्तो देखिए पनि व्यवहारमा त्यसको कार्यान्वयन त्यति सहज नभएको जानकारहरूको अनुभव छ।
म त्यति संवेदनशील भएको पाउँदिनँ, हैन। सपना चाहिँ बाँडेका छन्, हामीले ऊर्जामा काम गर्नुपर्छ, ऊर्जा बढाउनुपर्छ, देशमा चाहिँ लगानी बढाउनुपर्छ भन्ने एक हिसाबको नीतिगत कुराहरूमा सबैजना ठुल्ठुला कुरा गर्न तयार छन्। तर ती ठुला कुराहरूलाई सफल पार्नलाई जुन साना कुराहरू गर्नुपर्छ नि, जुन चाहिँ गएर असजिला नीति नियम परिवर्तन गर्नुपर्ने, देशको चाहिँ दीर्घकालीन योजना के, यी सबै कुराहरू कसरी एकै ठाउँमा ल्याउने भन्ने होमवर्क चाहिँ कसैले पनि गरेको देखिँदैन।
लोकप्रियताका लागि घोषणापत्रमा जलविद्युत उत्पादनलाई महत्त्वका साथ उल्लेख गरे पनि त्यसको कार्यान्वयन भने उत्तिकै कठिन रहेको विश्लेषकको भनाइ छ।
मध्यम स्तरका आयोजनाहरू र चाहिँ हाम्रा स्टोरेज प्रोजेक्टहरू जो अहिले तयार छन् तिनीहरूलाई लिएर हामी गयो भने सम्भव हुन्छ। तर सरकार बनेको भोलिपल्टबाट निर्णय गर्न थाल्नुपर्छ। हाम्रो कार्यशैलीले त देखाउँदैन नि। हामीले बुढीगण्डकी चाहिँ एउटा प्रकारले बनाउने भन्यौँ, बिचमा अर्को प्रकारले बनाउने भन्यो, कसको स्वार्थ कतातिर पुग्यो होइन, त्यसरी त बन्दैन।
6000 खोलानाला बहने देशमा विद्युत उत्पादनको शताब्दी बित्दा समेत कुल कति जलविद्युत उत्पादनको क्षमता छ भनी सरकारी अध्ययन भएकै छैन। यस्तो यथार्थता बीच छोटो समयमा हजारौं मेगावाट बिजुली उत्पादन गर्ने राजनीतिक दलका घोषणापत्र पत्याउन हम्बे हम्बे हुनु स्वाभाविकै हो। कान्तिपुर समाचारका लागि दिवाकर पन्त, काठमाडौँ।